नमस्ते सबैजनालाई। आज हामी शान्ति पाटन सहकारी संस्थाबाट हाम्रो आज पिकनिक वनभोज कार्यक्रम छ है। सबैजनाले खाजा लाउनुपर्छ। मैले युट्युबमा हाल्न र हो क्या। हाम्रो यहाँ दाई हुनुहुन्छ है। यस्तो मजाहरूको स्विमिङ पुल पनि छ है यहाँ है। हामी दोबिल्ला भन्ने ठाउँमा आएका छौँ। यहाँ डल्फिन पनि रहेछ ल। यहाँ बच्चाहरू खेल्ने कति ठुलो यो चिप्लेटी पनि छ क्या, पानी राखेर सरर खेल्ने चिप्लेटी पनि छ है। डुङ्गामाथि हाम्रो नेपालको झन्डा फहराएर। कति ठुलो बच्चाहरू खेल्ने फिस्टेल फन पार्क छ है। बच्चाहरू कति मजाले पौडिएको छ यहाँ। कति ठुलो खेल्ने ठाउँ छ क्या यहाँ बच्चाहरूको, ठुलो जेन्ट्सहरूको पनि छ है। यो चाहिँ जेन्ट्सको हो यो। Welcome to यो चाहिँ ठुलो महिलाहरू अथवा पुरुषहरूले खेल्ने यो ठुलो स्विमिङ पुल है। केराको बोट कस्तो माथि पाइपबाट कति मजाले पानी झरेको छ क्या यहाँ है। सानो तलाउमा हेर्नु सर्र पानी झरेको छ है। यस्तो मजाको खेल्नेहरू ठाउँहरू पनि छ बच्चाहरूको लागि यहाँ है। यहाँ रेल पनि छ, सर्र खेल्ने भए आउनु होला रेलमा है, रेल चढ्न आउनु होला। कति राम्रो फुल छ क्या यहाँ, ओरेन्ज कलरको फुल है। यस्तो दामी फुल नि, यो फुल त हामीले अहिलेसम्म देखेको थिएन भाइ, यस्तो राम्रो फुल्दो रहेछ क्या फुल। फिस्टेल ड्रम पार्क अरे यसको नाम है, यो ठाउँको नाम फिस्टेल ड्रम पार्क अरे। हेर्नु न कस्तो राम्रो सिनहरू छ यहाँ। टिकट काउन्टर अरे।
यस्तो राम्रो सिन देखिएछ यहाँबाट के। बाउमारा अनि निर्मल पोखरीको डाँडा है यो है। दामी सिन आउँदो रहेछ है यहाँबाट। आमामामा। Thistle Drum Park, I love you Pokhara. Thistle Drum पार्कमा सबैजना आउनु होला है। पोखरा आउँदा, पोखरा घुम्न आउँदा फिस्टेल ड्रम पार्क भन्ने फन पार्कमा बच्चाहरू पनि खेल्ने एकदम रमाइलो ठाउँ छ होइन। हजुरहरू पनि जसरी नै आउनु होला यहाँ घुम्नको लागि है। Thank you so much सबैजनालाई, thank you so much. आज हामी यो फन पार्कमा आएको छु होइन। सहकारी शान्ति पाटन सहकारी संस्थाबाट हामीलाई यहाँ फन पार्कमा पनि ल्याउनु भएको, खुब रमाइलो रहेछ। सबैजना यो पोखरा आउँदा सबैजना यही फिस्टेल ड्रम पार्कमा जसरी नै आउनु होला है। धन्यवाद। हजुरहरूलाई मन परे यो भिडियो होइन, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् होइन। मनमा लागेको कुरा कमेन्टमा लेख्नु है त। Thank you so much. नमस्ते सबैजनालाई। आज मैले एउटा भिडियो हाल्दैछु है, गहुँ काटेको है। यो गाउँ चाहिँ धर्म डाँडा भन्ने हो। यसमा हाम्रो हजुरबा, हाम्रो बाबाहरू जन्मेको गाउँ हो है यो है। त्यसलाई धरम डाँडा भन्छ है। माथि देखिएको गाउँ चाहिँ हामी जन्मेको गाउँ हो, तर अहिले अलि उ छ के, राम्रो छ, मौसम सफा भएन। यहाँ फाटमा आज गहुँ काट्न आएको हेर्नु, भाले हेर्नु, कोही गहुँ काट्नु भएको छ, कोहीले बोक्नु भएको छ, कोहीले ठेटर लाएको छ। यसरी गहुँ राख्ने रहेछ क्या, ल हेर्नु, यो गहुँ हो है। यसरी गहुँ राखेर ओ भाइ, हाम्रो भाउजूले हामीलाई खाजा लिएर आउनुभएको थियो, हामीले खाजा खाएर अनि यसरी सबैजनाले गहुँ काट्दै हुनुहुन्छ है। हाई हाई,
हेर्न खिचाइ
हाम्रो बहिनी, भाउजू, दिदी, आजी। ऊ कस्तो लाग्यो आजी? आज रमाइलो भयो भएन?
रमाइलो।
कान्छी कस्तो लाग्यो है?
रमाइलो। रमाइलो त भयो, गाह्रो लाग्यो।
ल नयाँ कस्तो गहुँ लाउनु भएको छ हाम्रो दाईहरूले लाउनु, सबै समाज मिलेर। सराङकोटको डाँडा पनि देखिएछ, कास्कीको डाँडा लाउने हो।
यहाँमा रमाइलो भयो नि।
असाध्यै रमाइलो।
सबै दिदीबहिनीहरूले धान के अरे गहुँ काट्नुपर्छ है। म युट्युबमा हाल्छु। घाम भयो क्या साथी है। काकी आमा नि आउनुभयो रहेछ। त नि हजुर सन्चो हुन्छ सबैजना। ओ काकी आमा, ओ काकी आमा, मलाई दाइले धान काटेर ल्याउनु हो र।
शीत पो रहेछ म त।
ल काकी आमा।
ल ल भागी माने। आफूले आएको सीता।
महिनामा यो दाइले धान काट्न ल्याउनु भएर मलाई यहाँ हो। म त बाउको बिहा देखेँ आज त। ओहो
कस्तो घाम लाग्यो अनि है। आज त त्यसै घाम लाग्यो क्या।
लास्टै घाम लाग्यो।
दाइ पनि आएछ।
दाइ नै आउनुभएछ।
दाइ बबिता तिमी भाउजूले खाली आएको।
हजुर सबैजनाले कसेर गहुँ काट्नुभएछ। हाम्रो बहिनीले नि कसेर गहुँ काटेछ है, हाम्रो बहिनीले नि। कस्तो छ बबिता? के छ बबिताको हालखबर? लाउरे टोपी लाएर खुब गहुँ काटे, गहुँ काट खुइ खुइ मेरो भाग पनि काट है।
युट्युबमा हाल्नु भने परिरहेको छ नि।
यसो खिच्नु नसो यहाँ।